ताप्लेजुङ उद्योग वाणिज्य संघमा स्थापना गरिएको क्वारेन्टाइनमा रहेका 3 जनामा कोरोना भाइरसको कुनै पनि लक्षण नदेखिएको बताइएको छ। जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएको हो। उनीहरूलाई गत चैत्र 12 गतेदेखि क्वारेन्टाइनमा राखिएको छ। चैत्र 4 गते फ्रान्सबाट आएकी युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि जहाजमा सँगै यात्रा गरेका 158 जनालाई देशका विभिन्न स्थानमा क्वारेन्टाइनमा राखिएको छ। यता जिल्लाका विभिन्न स्थानमा 15 जना विदेशी नागरिक लकडाउनका कारण रोकिएको समेत प्रशासनले जनाएको छ। घुन्सा, याङमा र कञ्चनजंघा बेस क्याम्पमा 8 जापानिज, 5 जर्मन र 1 फिलिपिनी नागरिक रोकिएको जानकारी प्राप्त भए पनि प्रशासन कार्यालयमा हालसम्म सम्पर्कमा नआएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिनुभएको छ। यस्तै एक नेदरल्यान्डका नागरिक भ्रमण पूरा गरी फर्कने क्रममा रहेको प्रमुख जिल्ला अधिकारी निरौलाले बताउनुभयो। शनिबार मात्रै 3 जना विदेशी नागरिकको उद्धार गरी काठमाडौँ लगिएको थियो। उनीहरूलाई सीता एयरको जहाज चार्टर गरेर लगिएको हो। लकडाउनका कारण जिल्लामा निर्माण कार्यमा संलग्न कामदार अलपत्र भएको पाइए उद्धारको तयारी समेत गरिएको छ। यसका लागि कामदारको नाम ठेगाना सहित काम बन्द भएको पत्र सँगै प्रशासन कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। यता जिल्लामा प्रत्येक स्थानीय तहमा कम्तीमा 10 बेडको क्वारेन्टाइन निर्माण गर्ने विषयमा सबैले सहयोग गर्नुपर्ने समेत प्रशासनले अपील गरेको छ। 8वटा गाउँपालिका मध्ये अधिकांशले क्वारेन्टाइन निर्माण गरेको प्रमुख जिल्ला अधिकारी निरौलाले जानकारी दिनुभयो। निरौलाका अनुसार आठवाई त्रिवेणी, मैवाखोला, पाथिभरा, याङवरक, सिरिजङ्गा गाउँपालिकाले क्वारेन्टाइन स्थापना गरिसकेका छन् भने मिक्वाखोला, फक्ताङलुङ, सिदिङवा र मेरिङदेलले स्थापनाको काम गरिरहेका छन्। विज्ञप्ति मार्फत प्रशासन कार्यालयले जिल्लामा कोरोना संक्रमणको आतंकबाट त्रसित हुनुपर्ने अवस्था नरहेकाले त्रसित नभई लकडाउनलाई कार्यान्वयन गरिदिन आग्रह समेत गरेको छ।